नमस्कार, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ मैले आज पनि यहाँहरूका कृषिका कुराहरू, कृषकका कुराहरू, किसानका कुराहरू लिएर उपस्थित भएको छु। आज म यहाँहरू समक्ष अस्ति राखिसकेको छ कार्यक्रम सिमी बोडी खेती सम्बन्धी। त्यो सिमी बोडी खेती सम्बन्धी हाल सिमी बोडीको अवस्थाहरू, हाल सिमी बोडीमा देखिएका समस्याहरू के के छन् भन्ने कुराहरूसहित म यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूले रोप्नु भएको सिमी बोडीहरू थाक्रा दिने बेलाहरू भयो होलान् र त्यो थाक्रा दिने बेलाहरू भइसके पश्चात चाहिँ हामीले सिमीको बोटमा अथवा बोडीका बोटमा निगालो बाँसको भाटाको माध्यमबाट कम्तीमा पनि 2 मिटर आधाको थाक्रो दियौँ भने राम्रो उत्पादन लिन सक्छौँ। र थाक्रो दिँदाखेरि पनि जथाभावी तरिकाले हाम्रो थाक्रो दियौँ भने सिमी टिप्न, विषादीहरू छर्न र सिमीमा अन्यत्र अरू कामहरू गर्न हामीहरूलाई असहज अवस्थाहरू हुन्छ। त्यसकारण सिमीहरू रोप्दाखेरि भाटाहरू दिँदाखेरि पनि तल 1 मिटरको ड्याङमा 1 मिटर 20 सेन्टिमिटरको ड्याङ बनाउने, दायाँ बायाँ सिमीको बोटहरू रोप्ने र त्यो दुईवटा भाटालाई नुहाएर फेरि हामीले क्रस माथि चाहिँ त्यो दुईवटा भाटाको टुप्पो जोडेर बाँधिदियौँ भने सबै सिमीको बोटहरू एकातिर जान्छ, बिचमा हामीलाई हिँडडुल गर्नलाई ह्यान्डलिङ गर्न पनि सहिलो हुन्छ। र त्यसै गरी अहिले रोपिसकेका सिमी बोडीहरूमा रोगहरू देखा परे होलान्, किराहरू देखा परेका छन्। म यहाँहरू समक्ष सिमी बोडीको बारीबाटै यहाँहरू समक्ष कुरा गर्दैछु। जस्तो सिमीमा अहिले सिन्दुरे रोगहरू देखिएको छ। सिन्दुरे रोगकोहरूको पनि हामीले उपचार गर्नुपर्ने आवश्यकता छ। पातमा यसो हेऱ्यो भने सिन्दुर छरेको जस्तो हुन्छ, हातले छाम्दाखेरि हातमा केही धुलोहरू जस्तो आउँछ। यसलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने अवस्था छ भने अर्को फलमा लाग्ने चाहिँ एन्थ्राक्नोज भन्छ, फलमा खटिराहरू आउने, सिमी र बोडीको फलमा खटिरा आउने रोगहरू पनि देखा परेका छन्। र यो खटिरा आयो भने पनि हाम्रो फल उत्पादनहरू बजारमा बिकाउनलाई गाह्रो पर्छ। त्यसकारण यिनीहरूलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा म यहाँहरू समक्ष प्रस्तुत भएको छु। र यो सिन्दुरे रोगको लाग्न नदिनको लागि चाहिँ हामीले बजारमा चाहिँ गन्धक सल्फर मिसिएको हामीले विषादी, सल्फर बिरुवाको खानेकुरा नै हो, सल्फर मिसिएको चाहिँ हामीले रोगनाशक विषादी पाउँछौँ। 1 लिटर पानीमा हामीले 1 देखि 2 ग्राम राखेर अवस्था अनुसार यसलाई स्प्रे गर्न सक्छौँ। र सल्फर स्प्रे गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि पानीमा हाल्दाखेरि पानीहरू चाहिँ तातिन्छ, त्यसकारण त्यो सेलाइसकेपछि मात्रै हामीले स्प्रे गर्न सक्छौँ। र अरू त्यस्तै गरी यो सिन्दुरे रोगको लागि चाहिँ अरू रोगनाशक बजारमा अरू विषादीहरू पनि हामीले पाउँछौँ। निम एफ हामीले अर्ग्यानिक विषादीहरू प्रयोग गऱ्यौँ भने निम एफ नामक विषादी पनि हामीले प्रयोग गर्न सक्छौँ। अब यो जस्तै अघि मैले भने खटिरा आउने चाहिँ कपर अक्सिक्लोराइड 1 लिटर पानीमा 2 ग्राम कपर अक्सिक्लोराइड मिसाएर हामीले सिमी बोडीमा स्प्रे गऱ्यौँ भनेदेखि त्यो सिमीका बोडीकामा आउने खटिराहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ। त्यसै गरी यो कपर अक्सिक्लोराइडलाई पनि अर्ग्यानिक विषादीमा मानिन्छ, निल्तोतिरो र चुनाको मिश्रण मानिन्छ। र अर्को चाहिँ हामीले यसलाई चाहिँ होइन म अर्ग्यानिकै गर्छु भन्यौँ भने पनि हामीले बोडो मिश्रण बनाएर पनि स्प्रे गर्न सक्छौँ। र यो मैले सिमीमा लाग्ने, सिमी बोडीमा लाग्ने एन्थ्राक्नोज रोग, सिन्दुरे रोगको बारेमा मैले यहाँहरू समक्ष केही कुराहरू राखेँ। त्यस्तै अब किराहरू, यसमा कस्तो कस्तो किराहरू लाग्छ त भन्दाखेरि यदि चाहिँ हामीहरू सिमी बोडीमा सेतो पुतली पनि सिमी बोडीहरूमा लाग्छ, अनि पतेरो लाग्छ। पतेरोको लागि चाहिँ पतेरोले के गर्छ, कस्तो नोक्सान बनाउँछ त सिमी बोडीमा भन्दा पतेरोले चाहिँ सिमी बोडीको ठाउँ ठाउँमा चुसिदिन्छ, त्यो चुसेको ठाउँहरू चाहिँ सेप्रेर जान्छ। पतेरोले चुसेको जति ठाउँमा गेडाहरू रहँदैन, अनि बोडीको काहीँ गेडा हुन्छ, काहीँ गेडा हुँदैन, अनि कोसा काहीँ मोटो हुन्छ, काहीँ मसिनो हुँदै जान्छ। र पतेरोको लागि हामीले साधारण अर्ग्यानिक विषादी किङ स्टार नामक विषादी चाहिँ छरेर पनि यसलाई नियन्त्रण गर्न सक्छौँ। र सेतो पुतलीको लागि पनि हामीले बजारमा विभिन्न किसिमका विषादीहरू पाइन्छ। सबभन्दा राम्रो चाहिँ उलाला, चाइनाबाट आएको उलाला र डाइसेट 1 लिटर पानीमा 1 एमएलका दरले राखेर पुरा पातहरू भिज्ने गरी हामीले स्प्रे गऱ्यौँ भने सेतो पुतलीलाई पनि नष्ट गर्न सक्छौँ। र यो चुस्ने किराहरूले चाहिँ फेरि बोडीमा सिमीमा भाइरस सार्ने पनि काम गर्छ। त्यसकारणले सेतो पुतलीलाई पनि हामीले समयमै नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी अब अरू पनि विभिन्न किसिमका समस्याहरू छन् सिमी बोडीहरूमा। र यो सिमी बोडीहरूको खेती हामी कहिलेकाहीँ गोलभेडाहरू असफल भइयो र यदि मध्य पहाडी क्षेत्रमा चाहिँ यो साउन महिनाभित्रसम्म गोलभेडाहरू असफल भइयो र फेरि गोलभेडाहरू रोपियो भनेदेखि चाहिँ अर्को चिसोले गोलभेडाको बोटलाई भेटेर उत्पादनहरू लिन सकिँदैन। गोलभेडामा प्रशस्त मात्रामा मलखादहरूको प्रयोग गरेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले गोलभेडा खेतीलाई बिग्रिएको ठाउँमा चाहिँ हामीले पुनः सिमी बोडीहरू लगाइदियौँ भने राम्रो उत्पादन लिन्छ। साउनमा रोपेको सिमी बोडी चाहिँ बेमौसमी उत्पादन हो। यसले बजार भाउ पनि अरूको तुलनामा धेरै पाउँछ। र गत वर्ष यहाँहरूको म केही कुरा अनुभवहरू सुनाउँछु। गत वर्ष टुटाले साउनसम्म सम्पूर्ण किसानहरूको सिमी बोडीहरू नष्ट भइसकेको थियो। जो जो किसानले के अरे टुटाले चाहिँ गोलभेडाहरू सबै नष्ट भइसकेको थियो, त्यो गोलभेडा नष्ट भएको ठाउँमा त्यसको विकल्पमा के गरे किसानहरूले भन्दाखेरि त्यही गोलभेडाको बोट थाँक्रो मानेर सिमी र बोडीहरू रोपे र सिमी ढकको 1000 रुपियाँसम्म पुगेको अनुभव छ। र 1000 रुपियाँ ढक भनेको 200 रुपियाँ केजी सिमी चाहिँ किसानले नै पैसा पाउने अवस्थाहरू भएको थियो। र यसकारण मैले के के कुराहरूको चाहिँ यहाँलाई जानकारी गरेँ भने कहिलेकाहीँ हाम्रो बालीहरू असफल भयो, यो बाली असफल भयो भने म अब यो बाली रोप्छु भन्ने कुरामा पनि हामी सजग हुनुपर्छ। र त्यसै गरी सिमी बोडीहरू मध्य पहाडी क्षेत्रमा दुई बाली लाग्छ। जस्तो दुई बाली भन्दाखेरि चैत वैशाखमा रोपेको बालीहरू साउनसम्म फेरि हामीले लिएर फेरि सिमी बोडी नै लगायौँ भने पनि हामीले राम्रो उत्पादन लिन सक्छौँ। र अहिले किसानहरूले प्लास्टिक घरमा जब घरहरू पुरानो भयो, प्लास्टिकहरू किन्न सकेन र गोलभेडाले पनि राम्रो भाउहरू पाएन, मिश्रित बालीमा जान चाह्यो भने गोलभेडा रोप्न बनाएको प्लास्टिक घरभित्र पनि सिमी र बोडी रोपेर प्रशस्त मात्रामा आय आर्जन गर्न सकेको देखिन्छ। र के यसमा सबभन्दा सजिलो थाक्रा दिन सजिलो, गोलभेडालाई थाक्रा दिने तरिकाले नै थाक्रा दिने हो। एक रोपनीमा यो पनि गोलभेडा जस्तै 1000 बोट जान्छ र प्रति बोट कम्तीमा पनि हामीले 2.5 केजीदेखि 4 केजीसम्म सिमीको जात अनुसार उत्पादन लिन सक्छौँ। र यी के जातका सिमीहरू छन् त भन्दाखेरि बजारमा मन्दिर को नामले हाइब्रिड सिमी आएको छ, डोला कोसा अलि सेतो हरियोमा यसको बजार पनि धेरै राम्रो छ। त्यसै गरी हाम्रा लोकल जातहरू घिउसिमी त्रिशुली अनि घिउसिमी चौमासे, घिउसिमी त्रिशुली चाहिँ खैरा गेडा र त्यसै गरी चौमासे काला गेडा भएको सिमीहरू पनि हामीले लोकल जातका सिमीहरू नै पनि चाहिँ लगाउँछौँ। र लोकल जातका सिमीहरूबाट पनि हामीले प्रशस्त मात्रामा चाहिँ सिमीको उत्पादन लिन सकिन्छ। र यो सिमीको उत्पादन चाहिँ जस्तो फेरि साउनमा रोप्ने चाहिँ छुट्टै बिउ हो कि भन्ने यहाँहरूलाई लाग्न सक्छ। वैशाखमा रोपेको बिउहरू पाकेका कोसाहरू राखेर साउनमा त्यही कोसाहरूलाई छोडाएर हामीले ती सुकेका कोसाहरूबाट निस्केका बिउलाई पुनः चाहिँ हामीले रोपेर फेरि असोज कार्तिकमा चाहिँ हामीले घिउ सिमी तने बोडीको राम्रो उत्पादन लिन सक्छौँ। र यो अहिले रोपेका, अहिले उत्पादन भएका सिमी बोडीहरू चाहिँ मौसमी सिमी बोडीहरू हुन् भने साउनमा रोपेका सिमी बोडीहरू चाहिँ मध्य पहाडी क्षेत्रमा बेमौसमी सिमी बोडीको रूपमा लिन सकिन्छ। यसको राम्रो बजार पनि छ। र कोसे बाली, यदि हाम्रो माटोमा कोसे बालीहरू लगाउँदाखेरि माटोको भौतिक अवस्थाहरू सुध्रिन्छ। जसरी अहिले प्लास्टिक घरभित्र सिमी बोडी रोपेको कुराहरू मैले गरेँ, प्लास्टिक घरमा सिमी बोडी रोपिँदाखेरि माटोमा चाहिँ थप खाद्य तत्त्वहरू चाहिँ सिमी बोडीले कोसे बालीले मद्दत गर्छ। जस्तो माटोमा चाहिँ हावाबाट नाइट्रोजन लिएर माटोमा चाहिँ यसले नाइट्रोजन स्थिरीकरण गर्ने काम गर्छ भने माटोको भौतिक अवस्थालाई पनि सुधार्ने काम गर्छ। यसरी रोपेका सिमी बोडीहरूलाई हामीले उखल्नु हुँदैन, यसका जराहरू माटोमै छोडिदियो भने राम्रो हुन्छ। र अहिले के छन् त सिमी बोडीका समस्याहरू भन्ने बारे पनि मैले यहाँहरूलाई केही कुराहरू राखेँ। के समस्या छन् त भन्दाखेरि अहिले सबभन्दा ठुलो समस्या पतेरोले चाहिँ सिमी बोडीलाई को कोसाहरू चुसेर नोक्सान बनाएको छ भने अर्को एन्थ्राक्नोज सिमी बोडीमा खटिराहरू आएर चाहिँ बोट बिरुवाहरूलाई नोक्सान गरेको छ। त्यसै गरी बोडीमा लाई किराहरू पनि कता कता सिमी बोडीमा लाई किराहरू पनि देखेको छ। यो किराहरूलाई पनि अघि मैले भने जस्तै इमिडाक्लोप्रिड बा चाहिँ प्रयोग गरेर यसलाई नियन्त्रण गर्न सक्छौँ। र विषादीका प्रयोग गर्दाखेरि चाहिँ हामीलाई के कुराको चाहिँ राम्रो ज्ञान हुनुपर्छ भने यो विषादी प्रयोग गरेपछि मैले कति दिन फल टिप्न हुन्न, कति दिनपछि मात्र यसलाई उपभोग गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामीले ठुलो चाहिँ विचार गर्नुपर्ने हुन्छ। र हामीले जहिले पनि विषादीको प्रयोग गर्ने तर यसलाई चाहिँ युज गरौँ, मिसयुज नगरौँ। किन त भन्दाखेरि यसले चाहिँ आफूलाई र हामीले बेचेका चिजहरू खरिद गरे खाने उपभोक्ताहरूलाई पनि यसले नोक्सान नगरोस्। त्यस कारणले चाहिँ हामीले चाहिँ विषादी हालिसकेपछि विषादीको पछाडिपट्टि लेखेका नियमहरूलाई हामीले पालना गर्नुपर्छ र कति समयपछि मात्र यसलाई टिप्ने भन्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। र मैले यहाँहरू समक्ष सिमी बोडी खेती प्रविधिका कुराहरू योभन्दा अगाडिको कार्यक्रमहरूमा मैले राखिसकेको छु। त्यसै गरी मैले आज यहाँ सिमी बोडीमा देखेका समस्याहरूको सम्बन्धी कुराहरू केही राखेँ। हस्, आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। हस्, नमस्कार।